र पुस्कल राईजीलाई पनि लागोस् 10,000 रहेको छ। ठ्याक्क कतारबाट आएको रकम हामी दिँदैछौँ, पूजाको लागि आएको रकम हो। पूजाको दिदी अनिताले यो हस्तान्तरण, यो रकम चाहिँ लिँदै हुनुहुन्छ क्यारे दीपक मान्डवेको हातबाट। एक बारको जुनी हो यो माया गर होइ, नलजयाई एउटा खाइदेऊ मिठो मोइ, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ। ओइ तिम्रो छ कि छैन कोइ, ओइ तिम्रो छ कि छैन कोइ।
नाइ नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, भन ओइ मेरो बिहे छैन कोही।
मम्मीले पिट्नु भएको छैन? अनि पूजालाई चाहिँ बाबाले के गाली त गर्नु भएको छैन नि?
गाली त गर्नुहुन्छ,
पिट्नु चाहिँ भएको छैन?
पिट्नु पनि हुन्छ कहिलेकाहीँ।
कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, तिम्रो दिलको भित्तैमा।
माया बस्यो बत्तीमा ट्याटो खोपे हातैमा, माया बस्यो बत्तीमा ट्याटो खोपे हातैमा, तिम्रो पिक्चर सदा के छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा।
नमस्कार दर्शक महानुभावहरू, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर पूजाको घरमा छौँ, यानि कि पुजा देवकोटाको घरमा छौँ। पूजालाई कतारबाट पुस्कल राईजीले रु 10,000 सहयोग गर्नुभएको छ। आज हामी त्यो सहयोग रकम हस्तान्तरण गर्दैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ मेरा मित्र सुदूर अनलाइन क्रिएसनका चाहिँ प्रबन्ध निर्देशक दीपक मान्डवे हुनुहुन्छ। उहाँले चाहिँ रकम दिँदै हुनुहुन्छ पूजाको दिदीलाई। पूजाको दिदी भन्नाले चाहिँ अनिता देवकोटा। पूजाको दिदी अनिताले यो हस्तान्तरण, यो रकम चाहिँ लिँदै हुनुहुन्छ क्यारे दीपक मान्डवेको हातबाट। पूजाको दिदीले चाहिँ रकम लिँदै हुनुहुन्छ। त्यो गर्नुहोस् त, पूजाको दिदीले पनि यो गरिदिनु पर्ने हुन्छ। गर्नुहोस् त। 10 नै आएको छ होइन त? बोलिदिनुहोस्, फेरि अलिकति गाह्रो पर्ला नि फेरि पछि हामीलाई, किनकि पछिल्लो समयमा मिडियाहरूप्रति, युट्युब मिडियाहरूप्रति चाहिँ दर्शकको विश्वास कम भएको पनि देखिन्छ, रकम चाहिँ हिनामिना भएको हुनाले।
आएको छ भन।
10 नै छ होइन?
हजुर, 10,000 छ।
जस दीपकजी के भन्नुहुन्छ यतिखेर? अब हाम्रो चाहिँ पुस्कल राईजीले चाहिँ कतारबाट सहयोग गर्नुभएको छ, के दुई शब्द राखिदिनुहोस्।
धन्यवाद। यसै गरी अन्य जसले हाम्रो भिडियोलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि मैले के अनुरोध गर्न चाहेँ भने यो सानो नानी जो भविष्यमा एउटा राम्रो गायक बन्न सक्छ, उसको घरको स्थिति देख्दा मलाई पनि अलिकति दया जागेर आउँछ। अस्ति मात्रै गणेश पाण्डेजीले भन्नुभएको छ नानीको घर बनाउनका निम्ति मैले 6 लाख सहयोग गर्नेछु र बर्खा सिद्धिने बित्तिकै मैले जग निर्माणको काम सुरु गर्नेछु भनिसक्नु भएको छ। यसै गरी अहिले हामीलाई जहाँबाट जसले हेर्नुभएको छ कृपया तपाईँहरूले पनि यो नानीको निम्ति सक्दो सहयोग गरिदिनु होला र यो तपाईँ हाम्रो सहयोगले गर्दा नै यो नानीको भविष्य उज्जवल बन्नेछ भन्ने म यहाँहरूलाई कुरा राख्न चाहन्छु।
ठिक छ, हजुर चाहिँ आफ्नो ठाउँमा बस्दिनु होला। के अरे हामी चाहिँ अझै कुराकानी गर्न बाँकी छ। के राख्नुहुन्छ तपाईँको चाहिँ सहयोग आएको छ पूजाको लागि अनिताजी?
म चाहिँ उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु अनि यसरी नै सधैँ सहयोग गरिराख्नुहोला।
पुस्कल राईजीलाई चाहिँ एकदमै हृदयको केन्द्रबाट चाहिँ धन्यवाद छ। हामी जोडिएका छौँ आज सुदूर अनलाइन क्रिएसन, त्यसै गरी चाहिँ पश्चिम खबर र त्यसै गरी सुनौल अनलाइन टिभी र मेरो टिभी अनलाइनमा पनि हामी छौँ है। हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माया साथ सपोर्टको हामीलाई पनि खाँचो छ, पूजालाई पनि खाँचो छ। पूजाको घर बनाउने अभियानमा हामी एक दत्तचित्तका साथ अगाडि बढेका छौँ, एक मुठी भएर हामी अगाडि बढेका छौँ। तपाईँहरूको साथ सपोर्ट निकै चाहिरहेको छ पूजालाई यतिखेर। धेरै धेरै धन्यवाद। फेरि पनि पुस्कल राईजी कतारमा हुनुहुन्छ, आफ्नो परिवारलाई दिनुपर्ने माया अझै दिनुहोला र पूजालाई जुन सहयोग गर्नुभयो यो निकै राम्रो समाजसेवा पनि हो। तपाईँको मन पग्लियो र उहाँलाई सहयोग गर्नुभयो। पुजा के भन्नुहुन्छ? कतारमा हुनुहुन्छ यतिखेर पुस्कल राईजी हुनुहुन्छ, निकै सहयोगी। हिजो फोन सम्पर्क भएको थियो हाम्रो एकछिन, सहयोग गरिदिनु होला है दाजु यो कुरा भनेर मैले चाहिँ उहाँलाई भने, उहाँले पनि गरिदिनु भयो। कत्रो विशाल मन भएको हुनुहुन्छ, के भन्नुहुन्छ पुस्कल राईजीलाई?
उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको लागि मैले एउटा गीत बनाएको छु।
गीत बनाउनु भएको छ, हामी सुन्छौँ यतिखेर।
हजुर। पुस्कल दाई हजुरलाई सलाम, मेरो जुन मेरो घाम हजुर नै महान, मेरो इमान सम्मान अझ यस्तै गर्नु तमाम। पुस्कल दाई हजुरलाई सलाम, हजुरलाई सलाम। धन्यवाद।
यति मिठो आवाज पूजाले गाइरहँदाखेरि पक्कै पनि हामीलाई यतिखेर चाहिँ हेर्दै हुनुहुन्छ होला कतारबाट पुस्कल राईजीले चाहिँ अझै तपाईँको खाँचो छ, सहयोग गरिदिनु भयो, मुरी मुरी धन्यवाद छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूर अनलाइन क्रिएसन, त्यसै गरी पश्चिम खबर, आहा नेपाल टिभी र सँगसँगै छौँ हामी सुनौलो अनलाइन टिभी, मेरो टिभी अनलाइन पनि। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, बढीभन्दा बढी सेयर पनि गर्नुहोला। आज निकै रमाइलो हुनेवाला छ। हामी पूजासँग छौँ, पूजाको गीतहरू पनि हामी राख्छौँ र पुजा र मैले सँगसँगै आज गीत पनि गाउनेछौँ। आजको यो प्रोग्राम निकै धमाकेदार र निकै विश्वसनीय हुनेछ। गीतै जोडौँ, हामी कुराकानी कम गर्छौँ आज, होइन पुजा? तयार हुनुहुन्छ नि? सुरुमा राखौँ न एउटा गीत चाहिँ कुन राख्नुहुन्छ यहाँले? हामी डुएटसँग गाउँछौँ क्यारे, हुन्छ? तयार हुनुहुन्छ होइन त?
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरूले चाहिँ धेरै गीतहरू हेरिसक्नु भएको छ युट्युबमा चाहिँ, पूजाको पनि मेरो पनि। आज हामी दुइटै गीत राख्छौँ। सुरुमा हामी राख्छौँ दिलको भित्तैमा, मेरो अनन्य मित्र नवीन रावल, अल्मोडा राणा उप्रेती र एन्जेला रेग्मीले गाएको गीत, मेरो आफ्नै शब्द। हामी सुरु गर्छौँ, तयार हुनुहुन्छ है?
हजुर।
कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, तिम्रो दिलको भित्तैमा।
माया बस्यो बत्तीमा ट्याटो खोपे हातैमा, माया बस्यो बत्तीमा ट्याटो खोपे हातैमा, तिम्रो पिक्चर सदा के छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा।
दर्शक महानुभावहरू, रमाइलो कस्तो भइरहेको छ, जे जस्तो भइरहेको छ कमेन्ट गर्नुहोला। र तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, अब विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, माया गर्नुहोला, कमेन्ट गर्नुहोला, जे जस्तो मनमा आउँछ कमेन्ट पोख्नुहोला। राम्रो नराम्रो हामी एक्सेप्ट गर्छौँ। राम्रो गर्नुभयो भने त्यसको लागि साधुवाद छ। यदि तपाईँको मन दुखेको छ या केही कमी कमजोरी भएको छ भने हामी त्यसको लागि सुधार्ने छौँ अगाडिको प्रोग्रामहरूमा। पूजाले र मैले गीत गाइसक्यौँ। अब पूजाको आफ्नै गीत राख्नुहुन्छ यतिखेर, कुराकानी भन्दा पनि आज हामी गीत राख्छौँ है। पुजा,
हुन्छ।
कुन गीत राख्नुहुन्छ अब? तपाईँकै आफ्नो गीत राख्नुहोस्।
हामीलाई माया गर्ने तिलकुमारी गुरुङ मम्मी,
किन हाँस्नु भएको फेरि?
हामीलाई माया गर्ने तिलकुमारी गुरुङ आमा, पाल्छु ताल्छु भनेर आवाज उठाउने प्यारी आमा, आफू नखाइनलाई पनि हामीलाई पाल्ने अरे, ठुलो मान्छे बनाएर संसार घुम्न लाउने अरे। Thank you.
पुजा, कुराकानी थोरै गरौँ हामी। जस्तो धेरैको कमेन्ट छ तपाईँको भिडियोमा यस्तो आएको छ जुन हामीले योभन्दा अगाडि राखिसकेका छौँ, धादिङको कमला घिमिरे र आयुषा गौतम भन्दा पनि पूजाको स्वर चाहिँ मिठो लाग्यो है भन्नेहरू पनि छन् होइन। इन्द्रेणीसम्म पुग्नु भएन भनेर भन्नुभएको छ। हामी चाहिँ इन्द्रेणीका सञ्चालक कृष्ण कणेल सरसँग कुराकानी गरिरहेका छौँ, सम्पर्कमा हामी जे छौँ उहाँसँग हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, अब यो लकडाउन खुले लगत्तै हामी उहाँलाई लान्छौँ, पूजाजीलाई हामी इन्द्रेणीमा लाँदैछौँ। यो सुखद समाचार पनि तपाईँहरूमाझ हामी पेस गर्छौँ। इन्द्रेणीका सञ्चालक कृष्ण कणेल सरसँग हामीहरू सम्पर्क हुँदैछ। के लाग्छ तपाईँलाई दर्शकको यो माया, यो साथ निकै छ नि? कमला घिमिरेको र आयुषा गौतमको भन्दा पनि मिठो स्वर छ भनेका छन्। इन्डियाबाट, कतारबाट, दुबईबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट, अमेरिकाबाट, विश्वभरिबाट। कस्तो लाग्छ आफूलाई आफ्नो स्वर?
आफ्नो त ठिकै लाग्छ।
ठिकै लाग्छ होइन? घरमा गाउने गर्नुहुन्छ होला नि त, प्र्याक्टिस त हुन्छ होला बिहानतिर?
हजुर।
बिहानतिर गर्नुहुन्छ। आज कहाँ जानुभयो बाबा मम्मी?
मम्मी जङ्गल जानुभएको छ, बाबा चाहिँ खै अस्ति फोन गर्नुभएको थियो जामु पुग्यो भनेर।
जामु पुग्नुभयो अरे।
हजुर।
कहाँ जाने तर्खरमा उहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
पहाड।
पहाड। किन जानुभयो पहाड? घरमा झगडा भएको हो?
भएको छैन।
किन जानुभयो त एक्कासी पहाड?
खै थाहा छैन।
अनि उहाँलाई कसले दियो पैसा गाडी भाडा?
एउटा मम्मीको साडी लगेर जानुभयो।
मम्मीको साडी लगेर जानुभयो।
हजुर।
साडीले घर जान सकिन्छ त पहाड?
खै हिँडी जानुभयो अरे, मम्मी जानुभयो अरे।
साडी बेच्नु भएको हो? साडी बेच्नुभयो कि बेच्नु भएन थाहा छैन।
खै त्यो त थाहा छैन।
जस एउटा साडी लिनुभयो र पहाड जाँदै हुनुहुन्छ।
हजुर।
मम्मी चाहिँ हुनुहुन्न अहिले घरमा, कहाँ जानुभएको मम्मी?
मम्मी बाख्रा गोठाला।
बाख्रा घोटाला जङ्गल जानुभएको हो।
हजुर।
घरमा को को हुनुहुन्छ अहिले?
म, भाइ, दिदी, बहिनी।
बहिनी होइन?
हजुर।
दर्शक महानुभावहरू, पूजाको बाबालाई हामीले भेट्ने प्रयास गरिरहेका छौँ। पहिलो भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। छिट्टै नै उहाँलाई पनि सुधार केन्द्रमा हामी भर्ना गर्ने तयारी गरिरहेका छौँ। तर यतिखेर उहाँ हुनुहुन्न घरमा, पहाड जानुभएको छ। त्यो पनि मम्मीको, पूजाको मम्मीको साडी बेचेर हामीले खबर पाएअनुसार। हिजो मात्र गणेशजीले चाहिँ एउटा पङ्खा गर्मीयामका लागि चिसो हावा दिने पङ्खा दिनुभएको छ सहयोग स्वरूप। घर बनाउने काममा पनि गणेश पाण्डेजी खटिनु भएको छ। यो बर्खायाम सके लगत्तै पूजाको मिनी घर यो ठाउँमा बन्दैछ। दर्शक महानुभावहरू, समाजसेवामा खटिनुभएका गणेश पाण्डेजीप्रति पनि हामी निकै कृतज्ञ छौँ र उहाँलाई साधुवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टिभी, त्यसै गरी सुदूर अनलाइन क्रिएसन, पश्चिम खबर, मेरो टिभी अनलाइन र सुनौलो अनलाइन टिभी। हामी सबैको जमघट छ यतिखेर। सुदूर अनलाइन क्रिएसनका दीपक माण्डव्य, त्यसै गरी सुदूर पश्चिम खबरका पारस गौतम, मेरो टिभी अनलाइनका चाहिँ दिपेन्द्र शाही, सुनौलो अनलाइन टिभीका दीपक शाहको यो हाम्रो सहकार्यमा चाहिँ पूजाको घर बनाउने अभियानमा तपाईँहरू हामीसँगै हातेमालो गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। हामीले धेरै पीडाहरू सुनेका छौँ पूजाको बारेमा, धेरै अन्तर्वार्ता गरेका छौँ, तर कसैले सहयोग गरेन, केवल कुराकानी मात्र गर्ने, आउने जाने मात्र भयो। हामीले सोच्यौँ पूजाको घर लगाउनुपर्छ, पूजाको अनुहारमा खुसी ल्याउनुपर्छ र वर्षौँदेखि पूजाको मम्मी पिल्सिनु भएको छ दुःखमा, पीडामा। जिणेदार घर छ, मक्केको घर छ, सानो गोठ छ, सानो खोर छ बाख्राको। आज बाख्रा चराउन गाउँ जानु भएको छ जङ्गलमा र पूजाको लागि कतारबाट पुस्कल राईजीले रु 10,000 सहयोग गर्नुभयो। अलिक केही राहत महसुस यो परिवारलाई हुन्छ। त्यो 10,000ले चाहिँ केही अन्नदाना पानी आउँछ। बाबा हुनुहुन्न, बाबा पहाड गइसक्नुभयो। हामीलाई डर थियो कतै त्यो पैसा बाबाले चोर्नु पो हुने हो कि भन्ने खालको। र बिहान हामीसँग चाहिँ सम्पर्क गर्नुभएको कतारबाट पुस्कल राईजीले त्यो पैसा चाहिँ बाबा भएको ठाउँमा या बाबालाई नदेखाउनु होला भन्नुभएको थियो। हामीले पक्कै पनि देखाएनौँ, उहाँ गइसक्नु भएको छ पहाड। अहिले चाहिँ पूजाको दिदीले राख्नु भएको छ त्यो पैसा 10,000। चिन्ता मान्नु पर्दैन पुस्कल राईजी, हजुरलाई फेरि पनि thank you so much. गीत जोड्छौँ हामी यतिखेर। अब
हुन्छ, कुन गीत?
हामी सँगै गाउँ कि के गरौँ?
सँगै।
जुन गीत हाम्रो चाहिँ ओइ तिम्रो छ कि छैन कोही भन्ने गीत चाहिँ लाखौँ दर्शकले जो 2 करोड 40 लाखभन्दा बढी भ्युज गएको छ, त्यही गीत राख्छौँ हामी, होइन? तयार हुनुहुन्छ?
हस्।
एक बारको जुनी हो यो माया गर होइ, नलजयाई एउटा खाइदेऊ मिठो मोइ, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही।
नाइ नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, भन है मेरो बिहे छैन कोही। Thank you.
के साह्रो हो, बिहे छ कि छैन? सोध्न नमिलेको कुरा सोधिहालेँ मैले, होइन? होला नि त, केटा साथी केटी साथीहरू पढ्दाखेरिका त होइन, बी पोजिटिभ सेयर पोजिटिभ होइन। हामीले कुरा नेगेटिभ गर्न खोजेको होइन, साथीहरू त भइ नै हाल्छन् नि। केटा साथीहरू छ? स्कुल पढ्दाको कुरा गरिरहेको छु मैले, हुनुहुन्छ होइन?
हजुर।
साथीहरूले सबैले चाहिँ पूजाको स्वर त कति मिठो पनि भन्नुहुन्छ,
हजुर।
जस्तो पनि गीत गाउनुहुन्छ होइन, दोहोरी गीत, लोक पप गीत, आधुनिक गीत, देउडा गीत, फेरि प्र्याक्टिस घरमा भइरह होला, नयाँ नयाँ गीत पनि गाउने गर्नुभएको छ।
हजुर।
कुनै नयाँ गीत छ यहाँले तयारी गरेको अहिले?
अच्छा।
त्यही राखौँ न यतिखेर हामी।
हे ईश्वर कमल फुल झैँ फुल्ने शक्ति देऊ, हे ईश्वर कि त मेरो बाबालाई भुल्ने शक्ति देऊ, हे ईश्वर भगवान भन्दा ठुला हाम्रा बाबा हुन् भन्थे म, हे ईश्वर कोही रहेनछ भगवान भन्दा माया गर्ने मान्छे त, हे ईश्वर कमल फुल झैँ फुल्ने शक्ति देऊ, हे ईश्वर कि त मेरो बाबालाई भुल्ने शक्ति देऊ। Thank you.
किन बाबालाई भुल्ने शक्ति दियो भनेको? फेरि बाबादेखि एकदमै वितृष्णा लागेको हो,
हजुर।
त्यस्तै भएको छ अहिले होइन? घरमा बाबाले चाहिँ घरमा राखेको कुरा केही पनि राख्नुहुन्न, बेचिदिनुहुन्छ होइन?
हजुर।
एकदमै जहाँसम्म तपाईँले सुरुको भिडियोमा चाहिँ बाबाको माया, बाबाको स्नेहलाई सँगालेर गीत गाउनुभयो, भाइरल पनि हुनुभयो, सबै मिडियाले चाहिँ चिन्ने मौका पनि पाए।
समस्त दर्शकले पनि चिने, तर अहिले तिनै बाबाले फेरि दुःख दिइरहनु भएको छ।
हजुर।
एकदमै मनमा कहिलेकाहीँ विरह चल्दो हो होइन?
हजुर।
मम्मी के भन्नुहुन्छ बाबाको त्यो क्रियाकलाप देखेर चाहिँ?
मम्मी के भन्नु
मम्मीले पिट्नु भयो अरे नि त अस्ति बाबालाई, हो?
होइन, नाइ,
पिट्नु भएको छैन? मम्मीले पिट्नु भएको छैन। अनि पूजालाई चाहिँ बाबाले के गाली त गर्नु भएको छैन नि?
गाली त गर्नुहुन्छ,
पिट्नु चाहिँ भएको छैन।
पिट्नु पनि हुन्छ कहिलेकाहीँ।
धेरैले जस्तो कतारबाट, साउदी अरेबियाबाट होइन, अनि दुबईबाट चाहिँ धेरै दर्शकको के छ भन्दा कमेन्ट तपाईँको भिडियोमा पूजाले इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ किन कनाएको होला, लुतो आएको हो कि भनेर। खास के भएको पुजा?
त्यो घाउ भएको त।
घाउ भएको?
हजुर।
किन रोपाइँ गर्न जानुभएको थियो र? थिएन, त्यो पनि अब बर्खायाममा घाउ भयो।
काटियो। हजुर।
दर्शक महानुभावहरू, खुट्टामा घाउ भएको हामीले पनि देख्यौँ। कतिलाई लागिरह्यो होला यो किन चाहिँ यसरी कनाएको होला, कुराकानी गरिरहँदाखेरि लुतो आएको हो कि लुतोको औषधि किनिदिनु पऱ्यो भन्ने कुरा आएको थियो। तर घाउ भएर चाहिँ हामी चाहिँ किनौँला त्यो ठुलो कुरो पनि भएन। दर्शक महानुभावहरू, पूजाको स्वास्थ्यमा त्यस्तो नराम्रो केही छैन, हल्का घाउ लागेको चाहिँ हो। अब हामी डुएटसँग राख्छौँ, तयार हुनुहुन्छ? ओ बेबी तिमी साह्रै ब्युटिफुल, ओ बेबी तिमी वाउ वन्डरफुल, ओ बेबी तिमी साह्रै ब्युटिफुल, ओ बेबी तिमी वाउ वन्डरफुल, नतोड मायाको रुल ओ मेरी बुलबुल, गल्ती भए कबुल क्षति भए असुल, ओहो ओहो चिया भन्दा कितली गरम, चिया भन्दा कितली गरम, लाउन माया पिरिम केलाई मान्छौ सरम, लाउन माया पिरिम केलाई मान्छौ सरम सरम सरम।
प्ले बोय तिमी कस्तो नटी, देख्नै हुन्न तिमीलाई राम्रा केटी। प्ले बोय तिमी कस्तो नटी, देख्नै हुन्न तिमीलाई राम्रा केटी। I love you भनिहाल्छौ उसलाई भेटी, कतिलाई ब्रेकअप दियौ बैसाखको प्यास मेटी। ओहो ओहो चिया भन्दा केतेले गरम, चिया भन्दा केतेले गरम, तिमी जस्तो केटाकोमा कसरी भर परम, तिमी जस्तो केटाकोमा कसरी भर परम परम परम। Thank you.
पूजाले जस्तो पनि गीत गाइदिनुहुन्छ, यो लोकपप हो। हाम्रो जुन मेरो मित्र नवीन रावल, म आफैले र टिका प्रसाईले गाएको गीत पनि यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। कलेज नेपाल युट्युबमा चाहिँ हामीले अपलोड गरेका छौँ होइन। 50-52 लाख जति भ्युज गएको छ, निकै रुचाउनु भएको छ यहाँहरूले। हाम्रा थुप्रै गीतहरू आउने क्रममा पनि छन्। दर्शक महानुभावहरू, तपाईँहरूको माया साथ सपोर्टको खाँचो हामीलाई पनि छ। यो भिडियो सुरुदेखि अन्तसम्म हेरे पछाडि कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने अवश्य गर्नुहोला। सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूले चाहिँ सजिलै पाउनुहुनेछ। पुजा गीतै कति गाइरहनु भएको छ होइन, कुरा पनि अलिअलि जोड्छ हामी।
हुन्छ,
मम्मी चाहिँ बाख्रा चराउन जानु भएको छ, दिदी के गर्दै हुनुहुन्छ अहिले?
दिदी घरमै हुनुहुन्छ।
घरमै भाइलाई स्याहार्नुहुन्छ होइन?
हजुर।
यहाँको दिदीले पनि गीत गाउनुहुन्छ भन्ने कुरा सुन्यौँ हामीले, हो? यसो बेला बखत गाउनुहुन्छ अरे।
अलिअलि, हजुर, अलिअलि गाउनुहुन्छ।
यतिखेर हामी गीतलाई दिदीलाई पनि जोड्छौँ सँगै। दिदी आउनुहोस् अब सँगै, दिदी बहिनीको कुराकानी पनि हुन्छ, रमाइलो हुन्छ। आजको एपिसोड अलिकति फरक त्यो अर्थमा छ, दिदी बहिनीको पालो पेलो हुन्छ आज गीत गाउने कुरा चाहिँ। समस्त लाखौँ दर्शकको माया पाइसक्नु भएकी पूजाले आज दिदीसँग पनि गीत गाउनुहुन्छ। उहाँको दिदी हुनुहुन्छ अनिता देवकोटा, स्वागत छ तपाईँलाई पनि।
धन्यवाद।
हुन त एकछिन अगाडि यहाँले चाहिँ रकम लिइसक्नु भएको छ। हाम्रो पुस्कल राईजीले दिनुभएको सहयोग चाहिँ हस्तान्तरण गर्दाखेरि हाम्रो दीपक मान्डवे सरले हस्तान्तरण गर्ने क्रममा पनि आइसक्नु भएको थियो। गीत पनि गाउनुहुन्छ भनेर भनिसक्नु भएको छ उहाँले। ट्राई गर्ने न हो होइन, कस्तो छ हामी सुनौँ न आज पहिलोपटक मिडियामा चाहिँ कस्तो गाउँछन् त पूजाको दिदीले गीत।
आकाशमा चिल घुम्यो भन न, चिल घुम्यो भन न, गाउने बहिनी नाम के हो भन न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर पूजासँग छौँ, पूजाको दिदीसँग छौँ। पूजाको दिदीले गीत गाइसक्नु भएको छ, गाउनुहुन्छ उहाँले पनि। प्रयास गर्नु राम्रो हो, गाउनै आउँदैन भन्नु एउटा कुरा थियो, तर प्रयास त गर्नुभयो नि त उहाँले। कस्तो लाग्यो कमेन्ट गर्नु होला। पुजा गीतै जोडौँ, कस्तो घाम भएको आज है, ओहो चर्क पोल्यो घामले त। कुराकानी त छँदैछ, गीतै राखौँ पुजा।
कुन गीत?
तपाईँको आफ्नै गीत राख्नुहोस्, देउडा राख्नुहोस् न। यहाँले चाहिँ मध्यपश्चिम र सुदूरपश्चिममा प्रायः धेरै देउडा नै चल्छ क्यारे। हामी 7 नम्बर प्रदेशमा छौँ यतिखेर, देउडै राखौँ यतिखेर हामी।
घर थी भइरहनु कोनीको मान्दैन हो क्या, घर थी भइरहनु फुलमाला पहिरनु दाजु आज घर छैनन् फुलमाला पहिरनु। Thank you.
कस्तो राम्रो गीत थियो देउडा गीत पनि त त्यत्तिकै राम्रो गाउनुहुन्छ। अनिताजी, तपाईँ पूजाको दिदी पनि हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ पूजालाई? घरमा कतिको पिट्ने गर्नुभएको छ? चकचकै हुनुहुन्छ अरे नि त हो? पुजा कतिको हुनुहुन्छ चकचकै?
छैन।
छैन? अस्तिको भिडियोमा चाहिँ चकचकै भन्ने, आज छैन भन्ने के हो कुरो? खास जस्ट ठिक्क ठिक्क।
हजुर।
बाबा चाहिँ हुनुहुन्न घरमा, पहाड जानु भएको छ अरे भन्ने कुरा आयो। बाबाले निकै सताउनु भयो तपाईँहरूलाई, किन त्यसरी सताउनु भएको होला त?
हजुर।
5 वर्ष पछाडि घर आउनुभयो, घरमा झन् छोराछोरीलाई माया गर्नुपर्ने होइन, झन् धेरै चाहिँ मदिरापान गर्नु भएर धेरै सामान बेच्नुभयो भन्ने कुरा आयो।
हजुर।
के भन्नुहुन्छ हजुर?
बेच्नुहुन्छ।
बेच्नुहुन्छ।
आजकल चाहिँ पहाड जान्छु भनेर जानुभएको छ, आउनु भएको छैन।
तपाईँको उमेर कति भयो अहिले?
म 15 वर्ष।
15 वर्ष। कति कक्षामा पढ्नुहुन्छ?
10।
अब 10मा जानुभयो
अब 10को एससी दिने बेला।
भने त तपाईँ पास भइसक्नुभयो हो? थाहा पाउनुभयो कि भएन तपाईँले? थाहा पाउनुभयो है। आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ स्कुलहरूले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा नम्बर पठाइसकेको छ, तपाईँहरूको चाहिँ पठाउनेवाला छ भनौँ न, अब पठाइसकेका पनि होला। पास भइसक्नुभयो तपाईँ इक्जाम नदिएर, कस्तो लागिरहेको छ? बिना इक्जाम पास हुनुभयो, खुसी लागिरहेको छ हो? केही पनि बोल्नु न त। दर्शक महानुभावहरू, हामी कुराकानी त गर्छौँ नै, आज कुराकानी भन्दा पनि विशेष गरिकन बढीभन्दा बढी हामी गीत सुन्नेछौँ। गीतै राखौँ पुजा।
जहिले नि शान्तिलाई सम्झिरहनु पर्ने, रगत नि बगाइयो बलिदानी चढाइयो, कोही छैन नेपालमा देशलाई माया गर्ने, जनताभरि लडाइँमा परी देशमा शान्ति आएन के गरी, जहिले नि शान्तिलाई सम्झिरहनु पर्ने। Thank you.
दर्शक महानुभावहरू, आहा नेपाल टिभी हेर्ने समस्त दर्शकहरूले पनि सुदूर अनलाइन क्रिएसनलाई पनि सब्सक्राइब गर्नुहोला, त्यसै गरी पश्चिम खबरलाई पनि सब्सक्राइब गर्नुहुन्छ हामीलाई आशा छ। मेरो टिभी अनलाइन र सुनुल अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्नुहोला। हामी सबैको जमघट छ यतिखेर, तपाईँहरूको माया साथ सपोर्टको हामी सबैलाई खाँचो छ। आहा नेपाल टिभीको जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सुदूर अनलाइन क्रिएसन पनि हेर्नुहुनेछ, अनि पश्चिम खबर पनि हेर्नुहुनेछ, मेरो टिभी अनलाइन पनि हेर्नुहुनेछ र सुनुल अनलाइन टिभी पनि हेर्नुहुनेछ। तपाईँहरू सबैलाई हामी धेरै धेरै यतिखेर मिस गरिरहेका छौँ। दर्शक महानुभावहरू विदेशमा हुनुहुन्छ, कोरोनाको कहर अझै सकिएको छैन, नेपालमा कोरोनाबाट सङ्क्रमितको सङ्ख्या बढिरहेका छन्। विदेशमा जस्तो हुनुहुन्छ एकदम सेफ रहनुहोला। माया गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ, कति मजाले कमेन्ट गर्नुहुन्छ, गाली गर्नुहुन्छ बेला बेला, त्यो गालीलाई पनि हामी तालीको रूपमा लिन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी सुदूर अनलाइन क्रिएसन, पश्चिम खबर, मेरो टिभी अनलाइन र सुनुल अनलाइन टिभी। यो भिडियो आजको कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। हामीसँग हुनुहुन्छ पुजा देवकोटा। पूजाले अब कन्टिन्यू गीत गाउनुहुनेछ। तपाईँहरूलाई उहाँका नयाँ गीतहरू र उहाँ आफैले पनि कतिपय गीतहरू रच्नु भएको छ, एउटा कपीको पेजमा लेख्नु भएको छ र तिज पनि अब छिट्टै, धेरै छिट्टै त नभनौँ, तिज पनि आइरहेको छ। तिज सम्बन्धी गीत पनि उहाँले राख्नुहुनेछ। तिजको गीत पनि हामी राख्नेछौँ पूजाको मुखारबिन्दबाट, यानि कि पूजाको कोखिलकण्ठी आवाज आज तिजको गीतमा पनि भर्ने प्रयास गर्नेछौँ। कुन गीत राख्नुहुन्छ पुजा यतिखेर?
आमासँगै जन्मे।
आमासँग सम्बन्धित गीत होइन?
हजुर। आमासँगै जन्मे हुर्के, आमासँगै मर्न पाऊँ, जति टाढा बसाइ सरे नि आमाको सेवा गर्न पाऊँ। हिमालमा चढिन् शेर्पा, ती हिमालमा चढ्ने मन छ, जति टाढा गए पनि गायक बनी मर्ने मन छ। बुढाबुढी दलितलाई सेवा गर्ने मन छ मलाई, आमा बाबा नभएकालाई सेवा गर्ने मन छ मलाई। आमासँगै जन्मे हुर्के आमासँगै मर्न पाऊँ, जति टाढा बसाइ सरे नि आमाको सेवा गर्न पाऊँ।
पुजा, आमाको माया सम्बन्धी, आमाप्रतिको सद्भाव स्नेह सम्बन्धी गीत गाउनुभयो। घरमा चाहिँ सबभन्दा बढी कसलाई माया गर्नुहुन्छ?
मम्मीलाई र भाइलाई।
मम्मीलाई र भाइलाई है। बाबाको माया चाहिँ छैन अहिले। बाबालाई माया त गर्नुहुन्छ होला, उहाँको बानी देखेर रिस उठ्छ हो।
हजुर।
दर्शकहरूलाई चाहिँ धेरै गीत सुनाउनु भयो, आफ्ना गीत अनि अरूका गीत पनि गाउनु भएको छ होइन।
हजुर।
अनि यहाँले चाहिँ जस्तो देशप्रति अलिकति अगाधि स्नेह भएको देशप्रेमले अलि देशभक्तिपूर्ण गीत पनि यहाँले राख्ने भन्नुभएको थियो। यहाँले चाहिँ देशभक्ति गीत पनि राख्ने भन्ने प्रयास गर्नुभएको छ नि, जुन देशभक्तिपूर्ण गीत राखौँ न यतिखेर हामी।
हजुर। हजुर। पूर्वको मेची नि हाम्रै हो, पश्चिममा काली नि हाम्रै हो, ए हो दाइ हो, हामी नेपाली हाम्रो नेपाल हो, हामी नेपाली हाम्रो नेपाल।
पुजा, हामी एउटा कुरा जस्तो कि हामी त आइरहन्छौँ होइन, सुदूर अनलाइन क्रिएसनदेखि लिएर पश्चिम खबर, आहा नेपाल टिभी, मेरो टिभी अनलाइन र सुनौलो अनलाइन टिभी, समस्त दर्शकवृन्दहरूलाई थाहा छ हामी सँगसँगै काम गरिरहेका छौँ। पुजाको घर बनाउने अभियानमा हामीलाई लागिरहेका छौँ, जुटिरहेका छौँ। यो समाजका अरू तपाईँको छिमेकीहरूले तपाईँलाई कतिको सहयोग गर्नुहुन्छ? खानेकुराहरू, अनाजहरूमा चाहिँ खाद्यान्नको लागि होस्, लुगा कपडाको लागि होस्, कसैले सहयोग गर्नुभएको छ खास? कोही कसैले सहयोग गर्नुभएको छ कि छैन आजसम्म?
छैन।
कसैले गर्नुभएको छैन है?
हजुर।
तपाईँ यहीँ हुँदाखेरि पनि सहयोग गर्नुहुन्न।
हजुर।
दर्शक महानुभावहरू, पीडामा, दुःखमा र एकदमै अभावमा चाहिँ हामीले सक्दो सहयोग गरेका छौँ। टाढाबाट छौँ हामी, काठमाडौँबाट छौँ कतिजना, हामी यतैकै छौँ। देशभरिबाट पनि दर्शकहरूले चाहिँ पुजालाई माया गर्नुहुन्छ, विदेशमा भएकाहरूले पनि गर्नुहुन्छ, तर हामी समाजमा भएकाहरूले पनि सहयोग गरिदियौँ भने अझ राम्रो हुन्थ्यो होला। पुजाको घर बनाउने अभियानमा हामी जुटेका छौँ, लागेका छौँ। बर्सात सके लगत्तै गणेश पाण्डेज्यूको चाहिँ आर्थिक सहयोगको हिसाबले उहाँले चाहिँ पुजाको लागि एउटा घर बनाउँदै हुनुहुन्छ। त्यो घर बनाउने काममा हामी सबैको संलग्नता छ, सहभागिता छ। हामी डट्नेछौँ, अगाडि बढ्नेछौँ, अहोरात्र खटिनेछौँ। पुजाको मम्मी बाख्रा चराउन जानुभएको छ आज। घरमा भाइ, दिदी र बहिनी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। पुजाको बहिनी, पुजाको दिदीले एकछिन अगाडि गीत गाउनुभएको थियो, उहाँले पनि गीत गाउनुहुन्छ र पुजालाई पनि त्यतिकै रेखदेख गर्नुहुन्छ। पुजाको अब यतिखेर लकडाउन छ, स्कुल छैन,
हजुर।
कहिले खुल्ने हो त्यो पनि थाहा छैन है। कोरोनाको कहरबाट बस्नुपर्छ नि फेरि। साबुन अस्ति खाद्यान्न सहयोगको हिसाबले साबुन पनि आएको छ, साबुन पानीले हात धुने गर्नुभएको छ नि।
हजुर।
पुजा, अब हामी गीतै राख्छौँ होइन, दर्शकहरूले धेरै अपेक्षा गर्नुभएको छ, गीतै पनि उहाँले गाएको सुनिन्छ मिठो, हामी त्यो गीत सुनेर मन्त्रमुग्ध हुन्छौँ। विदेशमा पनि हामी काम गरेको बेलामा पुजाले गाएको गीत सुन्यो भने केही राहत महसुस हुन्छ भन्नुभएको छ धेरैले चाहिँ विदेशबाट। गीतै राखौँ हामी यतिखेर। फेरि कुन गीत राख्नुहुन्छ अब?
पिरती।
पिरतीले।
हजुर। पिरतीले सताएर रुमकी हाँसौँ भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँट्यो भ्रमरी झन्। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
पुजाको स्वर चाहिँ अझ दोहोरी गीतमा अझ फिट बढी भएको हो कि जस्तो लाग्छ हामीलाई त। दोहोरी गीत चाहिँ मजाले गाउनुहुन्छ है, देउडा गीत पनि मिठो गाउनुहुन्छ, सबै खाले गीत गाउनुहुन्छ। कति बोलिराख्नु हामीले, घरमा चाहिँ बसिरहेको बेलामा चाहिँ प्र्याक्टिस गर्नुहुन्छ पनि। जस्तो कपीभरि कतिवटा गीत छ,
धेरै छ,
कति जति होला अन्दाज मोटामोटी रूपमा चाहिँ?
5, 6, 7 वटा जति।
धेरै, 6-7वटा धेरै छ होइन, धेरै हो त्यो है। आफै लेख्नुहुन्छ, आफै लय भर्नुहुन्छ होइन, अनि त्यसपछि गाउनुहुन्छ घरमा।
हजुर।
यो गीत लेख्ने काममा चाहिँ दिदीले सहयोग गर्नुहुन्छ हो? अलिअलि सहयोग गर्नुहुन्छ।
हजुर।
गाउने काम चाहिँ आफै, लय भर्ने काम चाहिँ आफै गर्नुहुन्छ।
पुजालाई पछि गएर चाहिँ अब सफल गायिका बन्ने जुन यहाँको एम त छँदैछ, अरू के के गर्न मन छ?
अनि सहयोग गर्ने।
अरूलाई सहयोग गर्ने है, जो दिनदुखी हो, असहाय पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने राम्रो विचार पनि हो।
हजुर। हजुर।
आफूलाई सहयोग गर्नुहरू, आफूलाई सहयोग गर्नेहरूप्रतिको एउटा यो चोटिलो उदाहरण पनि हो। म पनि तपाईँहरूलाई सहयोग गर्छु पछि गएर भन्नुभएको छ।
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तो टन्टलापुर घाम छ हेर्नुहोस्, विदेशमा पनि निकै घाम छ होला, काम गर्दै हुनुहुन्छ होला। नेपालको 77वटा जिल्लाबाट पनि हामीलाई चियाइरहनु भएको छ, विदेशमा इन्डियाबाट पनि हेर्दै हुनुहुन्छ। वर्षायाम छ, किसानहरू यतिखेर खेतमा व्यस्त हुनुहुन्छ होला, रोपाइ सुरु पनि भइसक्यो कैलालीतिर। रोपाइ गर्दै गर्दाखेरि पनि हामी कति कुराहरू गीतहरू सुन्न सक्छौँ यति सम्भव भएसम्म। यसो खेतको आलीमा बसेर पुजाको अन्तर्वार्ता हेरेर पनि हामी अलिकति रमाइलो लिन सक्छौँ, थोरै आफूलाई चाहिँ इन्टरटेनमेन्ट गराउन सक्छौँ। दर्शक महानुभावहरू, पुजाको घरमा छौँ। पुजाको घरमा चाहिँ सबैजना छौँ। आज हामीसँग सुदूर अनलाइन क्रिएसनका दीपक मान्डवे हुनुहुन्छ, पश्चिम खबरका पारस गौतम हुनुहुन्छ। सबैजनाको यो जमघटले अझ पुजालाई के एनर्जी दिएको छ। गीत रेडी गर्नुहोस् पुजा, अब गीतै सुनौँ हामी यतिखेर। कुन राख्नुहुन्छ यहाँले अब आफ्नो चोइसमा चाहिँ?
तिम्रो पनि हुँदै रहेछ घरमा बेको कुरा, तिम्रो लागि नसुहाउँदो म नि कहाँ छु र। बाल्यकालमा टालाटुली खेल्थ्यौँ हामी सँगै, तिमीलाई पाएँ भने म त हुन्छु हेर दङ्गै। मैले बोलेको छैन ढाँटेर, छिटै लिनलाई आउँछु आँटेर। मैले बोलेकी छैन ढाँटेर, छिटै लिनलाई आऊ है आँटेर।
पुजाको गर्मीले त पुरा एकदमै नेतृत्व भिज्नु भएको छ पुजा पनि र म पनि। गर्मी छ नि त आज, पानी पर्ला पछि त जोस् बिहान अलिअलि पानी परेको थियो। यताको मौसम, कैलालीको मौसम, दर्शक महानुभावहरू, असारे महिनामा छौँ हामी यतिखेर र पुजाले चाहिँ निकै मिठा गीतहरू गाएर सुनाइरहनु भएको छ। आज मात्र कतारबाट पुस्कल राईजीले चाहिँ रु 10,000 सहयोग गर्नुभएको छ पुजाको लागि। त्यो पैसाले के गर्ने अब? के गर्नुहुन्छ त्यो पैसाले? थाहा छैन। अनाज किन्नुहुन्छ होला, घरमा चाहिँ सकिरहेको छ कि छैन?
हजुर।
के छ अहिले अपुग? चामल सकिरहेको छ हो,
चामल त छ।
दालहरू होइन, अरू छैन खानेकुराहरूमा चाहिँ तेलहरू छैन होला।
हजुर।
घरमा भाइ त निकै चकचके छ तपाईँको, सताइरहने क्या?
हजुर। हजुर।
अनि कतिको के अरे कतिको केयर गर्नु भएको छ, कतिको सम्झाउने गर्नुभएको छ भाइलाई? भनेको पटक्कै नमान्ने खालको हुनुहुन्छ नि त। के हो भाइको नाम चाहिँ?
चर्चित देवकोटा।
चर्चित नाम, नामै काफी छ।
हजुर।
यो परिवार सुखले त सुखको साथ चाहिँ अगाडि बढ्न नसकिरहेको परिवार, अभाव र दबावमा थिचिएको परिवार, पुजाको परिवार। घर छैन, गतिलो खालको घर छैन, मक्केको घर छ। घरमा चाहिँ भाइ छन्, दिदी हुनुहुन्छ, बहिनी छिन् र मम्मी हुनुहुन्छ। बाबा भने पहाड जानुभएको छ, केही दिन आउनुभयो तर घरलाई निकै समस्यामा पारेर जानुभएको छ। दर्शक महानुभावहरू, पुजाको बाबालाई हामी सुधार केन्द्रमा लाने तर्खर गरिरहेका थियौँ तर उहाँ हुनुहुन्न यतिखेर। हाम्रो प्रयास जारी नै छ। हामी समाजका लागि र समग्र राष्ट्रका लागि आज चाहिँ पुजाका लागि चाहिँ के कसरी सहयोग गर्न सकिन्छ, मन तन र वचनका साथ हामी सहयोग गर्नेछौँ। घर निर्माण हुनेदेखि लिएर छत हाल्नेसम्म र पूर्ण रूपमा तयार घर जबसम्म हुँदैन तबसम्म हामी यो घरमा, यो पुजाको घरमा आइरहनेछौँ, पुजालाई सहयोग गरिनेछौँ। दर्शक महानुभावहरू, तपाईँहरूको पनि एक दिनको खर्च जुन खाजाका लागि तपाईँहरूले छुटाउनुहुन्छ त्यो पैसा जम्मा गरेर भए पनि पुजाको घर बनाउने अभियानमा जुट्नुहोला। सहयोग गर्नुहुन्छ र त हामी यहाँ छौँ। तपाईँहरू सहयोग गर्न सक्नुहुन्न भने यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनु होला, त्यो पनि पुजाको लागि सहयोग नै हामी सम्झिनेछौँ। गीतै राखौँ, कति गीतै गाउनु पठाउनु भएको भन्ने लागिरह्यो होला। दर्शकहरूको डिमान्ड, दर्शकहरूको चाहिँ एउटा माया सद्भाव छ, पुजालाई गीतै गाउन पठाउनु होला है। अलिक कम गर्नुहोस् तपाईँ आफू कुरा, उहाँलाई चाहिँ अलिक बढी टाइम दिनुहोस् पनि भन्नुभएको छ। त्यसो हुनाले चाहिँ आज हामी पुजालाई गीत गाउन र कुरा गर्नको लागि अलिक बढी फोकस हुन, बढी फोर्स गरिरहेका त नभनौँ, रिक्वेस्ट गरिरहेका छौँ। गीतै राखौँ, तिज आउँदैछ होइन, तिज केही महिना पछाडि तिज पनि आउँदैछ, तिजकै गीत राखौँ हामी यतिखेर। कुन गीत राख्नुहोस्? तिजको पनि धेरै गीतहरू छन् अहिले।
हजुर।
लेहेङ्गा र चोली राख्नुहुन्छ हो, राख्नुहोस् न।
हजुर।
पोहोर सालको तिजमा लाएँ हङकङको सारी, यसपालिको तिजमा लाउँछु नयाँ फेसन पारी लेहेङ्गा र चोली। यसपालि तिजमा लेहेङ्गा चोलीलाई नाच दिल खोली काली नाच दिल खोली। लेहेङ्गा चोलीसँगै हिराको हार लाकी छौ, बयान गर्न नसकिने परी झैँ बाँकी छौ लेहेङ्गा र चोली। यसपालि तिजमा लेहेङ्गा चोलीलाई नाच दिल खोली काली नाच दिल खोली।
पूजाले चाहिँ साडी लगाएर छमछम्ती नाचेको पनि त होला नि होइन, गएको तेजमा कि छ? नाच्नुहुन्छ नि, हामी नाच्नेछौँ यहाँको घर बनिसके पछाडि घरकै आँगनमा नाचौँला नि के छ र। साडी त लाउनु भएको छ नि, साडीमा चाहिँ कस्तो देखिनुहुन्छ त हाम्रो पुजा, त्यो पनि हामी छिट्टै ल्याउँछौँ भिडियोमा। दर्शक महानुभावहरू, तपाईँहरूको रिक्वेस्ट, तपाईँहरूको अनुरोधले चाहिँ हामीलाई एउटा कुरा के छ गर्नुपर्ने के देखियो भन्दाखेरि इन्द्रेणीमा चाहिँ पूजालाई लानु पर्यो है भन्ने चाहिँ यहाँहरूले जुन जिज्ञासा, जुन खालको आशा गर्नुभएको छ, त्यो आशा हामी छिट्टै नै एउटा विश्वासमा बदल्नेछौँ। छिट्टै इन्द्रेणीका सञ्चालक कृष्ण कणेल सरसँग हाम्रो सम्पर्क भइरहेको छ अहिले। अब लकडाउन खुल्यो भने हामी लाने पनि छौँ। दर्शक महानुभावहरू ढुक्क रहनुहोला, हामी तपाईँको आशालाई मार्ने छैनौँ, माया गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब भने गर्नुहोला। अब हामी एपिसोडको अन्त्यतिर छौँ दर्शक महानुभावहरू। पुजा, अब हामी प्रोग्रामको अन्त्यतिर छौँ, अब कुन गीत राख्नुहुन्छ अन्त्यमा चाहिँ?
जरुरी एउटा गणेश अङ्कलको बारेमा मिलाएको छु त्यही।
राख्नुहुन्छ, राख्नुहोस् न।
हे गणेश अङ्कल आउनुभयो हाम्रो घर, दस घरको परेको हामी भर, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर छैन पर पर, मलाई माया गर। हे म त सानो यति त रोइ छैन, दुःख पर्दा साथ दिने कोही छैन, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर छैन पर पर, मलाई माया गर।
गणेशजीले चाहिँ तपाईँको घर बनाउँदै हुनुहुन्छ नि त बर्खा पछाडि, अस्ति पङ्खा सहयोग गर्नुभयो, खाद्यान्न पनि दिनुभयो, उहाँलाई नै इङ्गित गरेर यहाँले गीत पनि तयार पार्नुभयो, आफै लेख्नु भएको हो।
हजुर।
कति राम्रो गीत यहाँको होइन। दर्शक महानुभावहरू, आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो, जे जस्तो लाग्यो मनमा आएको कमेन्ट पोख्नुहोला। पुजा, अन्त्यमा के भन्नुहुन्छ लाखौँ दर्शकहरूलाई?
देश विदेशमा रहनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म के भन्न चाहन्छु, कोरोनाबाट सुरक्षित रहनुहोला र मलाई यति धेरै सहयोग गरिदिनु भएको छ, योभन्दा पनि धेरै धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि म गणेश अङ्कललाई अनि मलाई सहयोग गर्ने दादालाई, पुष्कर दादालाई धन्यवाद दिन चाहन्छु।
पुस्कल राईजी, पुजा यति मिठो शब्द राख्नुभयो पुस्कल राईजी र गणेश पाण्डेजीप्रति हामी पनि नमन गर्छौँ र धेरै गीत गाइदिनु भयो। स्टे हेल्दी एन्ड ह्याप्पी, राम्रोसँग बस्नु होला है त। Thank you so much. हामी कुरा गरिरहेका थियौँ पुजा देवकोटासँग, पूजाको घरमै निकै मिठो गीत गाउनुभयो। आज पूजालाई कतारबाट पुस्कल राईजीले रु 10,000 सहयोग गर्नुभएको पनि यहाँहरूले देखिसक्नु भएको छ दृश्यमा चाहिँ। र गणेश पाण्डेजीको पूजाको घर बनाउने अभियानमा हामी पनि डटेका छौँ। हामी धन्यवाद दिन्छौँ सुदूर अनलाइन क्रिएसनका चाहिँ प्रबन्ध निर्देशक दीपक मान्डवेज्यूलाई, त्यसै गरी पश्चिम खबरका पारस गौतमजी, मेरो टिभी अनलाइनका दिपेन्द्र शाही र सुनुल अनलाइन टिभीका चाहिँ दीपक शाहजीलाई। आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।